प्रदान गर्नका लागि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन हुनै लागेको छ। महानगर दिवस व्यक्त गर्नका लागि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन भइसकेको छ। 30औं काठमाडौँ महानगर दिवस ऐतिहासिक रूपमा हामी मनाउन गइराखेका छौँ। हामीलाई शुभकामना व्यक्त गर्नुहुनका लागि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन भइसकेको छ। आदरणीय महानुभावहरू, कृपया राष्ट्रगानका लागि आफ्नो ठाउँबाट उठेर सहभागी भइदिनु हुनका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान बजाएर सहयोग गरिदिनु हुनका लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। अब महानगर प्रहरी परेड प्रदर्शनको क्रम रहेको छ। म प्रदर्शनका लागि काठमाडौँ महानगर प्रहरीलाई हार्दिक अनुरोध गर्दछु। सङ्घलाई परेड प्रदर्शनका लागि अनुरोध गर्दछु। यस सम्मान कवचका लागि काठमाडौँ महानगर प्रहरी नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्लेले नेतृत्व गर्नुभएको छ। त्यसैगरी त्यसैगरी पहिलो समूहको नेतृत्व नगर प्रहरी हवलदार सुरेश देउलाले गर्नुहुनेछ। दोस्रो समूहको नेतृत्व नगर प्रहरी हवलदार मन्जु श्रेष्ठले गर्नुहुनेछ। त्यसैगरी तेस्रो समूहको नेतृत्व नगर प्रहरी सहायक निरीक्षक अम्बर विक्रम कार्कीले गर्दै हुनुहुन्छ। स्वयंसेविका ज्यूहरूबाट त्यसैगरी 1 देखि 32 वटासम्मका सांस्कृतिक झाँकीहरू सुरु भइराखेका छन्। काठमाडौँ महानगर दिवस हामी मनाइराखेका छौँ। यहाँहरूको उपस्थिति, यहाँहरूको सांस्कृतिक झाँकीले हामीलाई उत्साह प्रदान गरेको छ।
आदरणीय महानुभावहरू, काठमाडौँ महानगरपालिकाको पहिचानयुक्त झाँकीहरू प्रदर्शन भइराखेका छन्। 30औं ऐतिहासिक महानगर दिवसको उपलक्ष्यमा अलिकति झाँकीको गतिलाई थोरै भए पनि बढाइदिनु हुनका लागि अनुरोध गर्दछौँ। हामी भव्य सभ्य रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाको 30औं ऐतिहासिक महानगर दिवस मनाइराखेका छौँ। सांस्कृतिक झाँकीको गतिलाई थोरै बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। बहिनी निता सिंहलाई अनुरोध गर्दछु। त्यसै गरी कलाकारिता र अभिनयका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने श्रद्धेय नरेन्द्र कंसाकारज्यू, उहाँको छोरा सौरिस कंसाकारज्यूलाई पङ्क्तिबद्ध भइदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय मल्ल के सुन्दरज्यूलाई पङ्क्तिबद्ध भइदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी अल्ट्रा म्याराथोनतर्फ श्रद्धेय मीरा राईज्यूलाई, उहाँको भाइ आउनु भएको छ प्रमोद राई, कृपया उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी सङ्गिना वैद्यज्यू तेक्वान्दो खेलमा राष्ट्रको नाम उच्च पार्न सफल आदरणीय सङ्गिना वैद्यज्यूलाई पनि पङ्क्तिबद्ध भइदिनु हुन अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रतिभा मालीज्यू भलिबलका क्षेत्रमा उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यसै गरी ज्ञानेन्द्र मल्लज्यू क्रिकेटका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने ज्ञानेन्द्र मल्लज्यूलाई पङ्क्तिबद्ध भएर सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दछौँ। सँगसँगै झाँकी सम्पन्न गर्नुभएका आदरणीय झाँकी समूहलाई कृपया अगाडि बसिदिनु हुनका लागि, केही समय धैर्य गरिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछौँ।
आदरणीय महानुभावहरू, 30औं काठमाडौँ महानगर दिवसलाई भव्य रूपमा सम्पन्न गर्नका लागि 1 नम्बर वडादेखि 32 नम्बर वडासम्मका सांस्कृतिक झाँकीहरूले निकै नै मनमोहक बनाएका छन्। कृपया झाँकीको गतिलाई चाहिँ अलिकति बढाइदिनु हुन अनुरोध गर्दछौँ र जसले झाँकी प्रदर्शन सम्पन्न गर्नुभएको छ कृपया अगाडि पङ्क्तिबद्ध भएर केही समय धैर्य गरिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछौँ।
सम्मानित हुने विशिष्ट व्यक्तिज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज 32 वडाबाट पाल्नुभएका विभिन्न सांस्कृतिक तथा अन्य झाँकीहरू प्रस्तुत गर्ने विभिन्न काठमाडौँ महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो 30औं महानगर दिवसको उपलक्ष्यमा महानगरपालिकाको बारेमा बोलिदिनु भएकोमा, यसले गर्ने काम कर्तव्यको विषयमा बोलिदिनु भएकोमा सम्माननीयज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र महानगरले दिने सेवा काम कर्तव्य विषयमा उपप्रमुखज्यूले पनि बोलि नै सक्नुभएको छ। र आजको दिनलाई चाहिँ मैले यो धन्यवाद दिने दिनको रूपमा बुझेको छु। काठमाडौँ महानगरपालिकालाई सफा सुन्दर हराभरा बनाइदिनु हुने सम्पूर्ण सरसफाइ कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन व्यवस्थापनलाई सुदृढ बनाइदिनु हुने नगर प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको विभिन्न विभाग, शाखा, महाशाखामा कार्यरत विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, उहाँहरूले जुन हाम्रो विभिन्न क्षेत्र शिक्षा, स्वास्थ्य, सम्पदा, सामाजिक विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ, दिनरात खटिनु भएको छ, उहाँहरू सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिका बनाइदिनु हुने सम्पूर्ण महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद। यो महानगरपालिका आफैमा राजधानी या राजधानीका बासिन्दाको लागि मात्र नभएर 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्। महानगरपालिका आफैमा सम्पदायुक्त, विभिन्न संस्कृतियुक्त, कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त, अझै समृद्ध, अझै बस्न योग्य, सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्, त्यसको लागि सम्पूर्ण उपस्थितलाई शुभकामना दिँदै फेरि पनि 30औं महानगर दिवसको भव्य शुभकामना दिन चाहन्छु। र साथसाथै यो पछाडि हाम्रो पारिपट्टि रहेको फुड फेस्टिभल तथा साङ्गीतिक कार्यक्रम रहेको छ, जुन बेलुकासम्मै हुनेछ। त्यसलाई पनि, त्यसको मनोरञ्जन पनि लिइदिनु हुन अनुरोध गर्दछु। साथसाथै पार्किङको व्यवस्था रहेको छ देब्रेपट्टि रहेको काठमाडौँ भ्यू टावर तथा यही टुँडिखेलमा पनि, र प्रवेश निःशुल्क भएको हुनाले 77 जिल्लाबाट बस्नुहुने, काठमाडौँ महानगरपालिकामा बस्नुहुने सम्पूर्णलाई यो साङ्गीतिक कार्यक्रमको पनि मनोरञ्जन लिनुहुँदै सबै सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु।